निर्वाचनको सङ्घारमा नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई हराउने रणनीति बनाएको छ। यसका लागि नेकपा एमाले र प्रगतिशील लोकतान्त्रिक पार्टीबीच चुनावी तालमेल भइरहेको छ। जनार्दन शर्मा नेतृत्वको प्रलोपा र एमाले बीच कर्णाली र लुम्बिनी प्रदेशमा नयाँ र रोचक चुनावी समीकरण तयार भएको छ। एमाले र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा बीच 13 जिल्लामा तालमेल गर्ने औपचारिक सहमति भइसकेको छ। सहमति अनुसार रुकुम पूर्व र रुकुम पश्चिममा एमाले आफ्ना उम्मेद्वारहरूलाई निष्क्रिय बनाउँदै प्रलोपाका उम्मेद्वारहरूलाई सघाउने निर्णय गरेको हो। यसअनुसार रुकुम पश्चिममा जनार्दन शर्मा र रुकुम पूर्वमा सन्दीप पुनको पक्षमा आँखा चिन्हमा एमाले मतदान गर्नेछ। यसको बदलामा अन्य 11 जिल्लामा भने प्रलोपाले एमालेका उम्मेद्वारहरूलाई पूर्ण समर्थन गर्ने सहमति भएको छ। 2079 सालको अघिल्लो निर्वाचनमा माओवादीले काङ्ग्रेससँगको गठबन्धनमा 12,262 मत ल्याएर जितेको थियो भने एमाले 5,211 मतमा सीमित थियो। अहिले एमालेको मत प्रलोपामा थपिँदा प्रतिस्पर्धा कठिन हुने देखिएको छ। विगतमा माओवादीबाट 39,549 मत ल्याएर विजयी भएका जनार्दन शर्मा अहिले प्रलोपाबाट उम्मेद्वार भएका छन्। एमाले आफ्ना उम्मेद्वार नन्दराम देवकोटा, जसले विगतमा 13,000 मत ल्याएका थिए, उनलाई निष्क्रिय बनाएर शर्मालाई नै सघाउने निर्णय गरेको छ। त्यस्तै कालीकोटमा खड्गबहादुर विश्वकर्मालाई एमाले सघाउने र बदलामा दाङ क्षेत्र नम्बर 2 मा एमाले महासचिव शंकर पोखरेललाई सहयोग लिने गरी अनौपचारिक लेनदेनको समझदारी समेत बनेको बुझिएको छ। एमाले नेतृत्वले यो सहमतिलाई 2084 को प्रदेशसभा निर्वाचनसम्मै लैजाने दीर्घकालीन रणनीतिको रूपमा व्याख्या गरेको छ। यो तालमेलले विशेष गरी रुकुम पूर्वमा नेकपाका संयोजक पुष्पकमल दाहाललाई निकै ठूलो चुनौती थपिएको विश्लेषण गरिएको छ। यसैको निर्वाचनमा बलियो पकड रहेको माओवादी क्षेत्रमा एमाले आफ्ना उम्मेद्वार लीलामणि गौतम र नन्दराम देवकोटालाई पछि हटाएर नयाँ गठबन्धन बनाएपछि चुनावी प्रतिस्पर्धा पेचिलो बनेको हो। राजनीतिको यो फेरिँदो समीकरणले आगामी निर्वाचनको नतिजामा कस्तो प्रभाव पार्ला त्यो भने हेर्न बाँकी नै छ।